खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थप्लाबाट प्रसारण भइरहेको साँझ 7 बजेको खुला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई रेडियोसँगै फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको खुला खबरभित्र सिंजा क्षेत्रको सार्वजनिक गाडी भाडा सुलभ गर्न स्थानीयको ध्यानाकर्षण। स्थानीयहरूद्वारा भाडा चर्को भएको भन्दै प्रमुख जिल्ला अधिकारी दीपक पौडेललाई ध्यानाकर्षण पत्र बुझाइयो। कर्मचारीमा जनसेवाको भावना भन्दा समय कटाउने प्रवृत्ति रहेको मुख्यमन्त्री कणेलको भनाई। बर्थिङ सेन्टर टाढा भएकोले दैलेखको भगवतीमाई गाउँपालिका 3 स्थित मेल तोलुकी गर्भवतीलाई स्ट्रेचरमा लैजान बोक्ने पुरुष नहुँदा समस्या। दैलेखमा फेरि बनाउन थालियो छाउगोठ। हुम्लामा शिक्षक नियुक्तिका लागि पाँचौं पटक विज्ञापन आह्वान, परेन निवेदन। म्यानमारको अनलाइन स्क्यामिङ सेन्टरबाट 47 नेपाली श्रमिकको उद्धार। टुङ्गियो जेनजी सरकार विवाद, आन्दोलनकारीमाथि प्रतिशोध नलिने संविधान संशोधन आयोग बनाइने। र आप्रवासन नियममा कडाई गरेपछि अमेरिकाद्वारा जनवरीदेखि 85,000 भिसा रद्द। लुम्बिनी विरुद्ध काठमाडौँको कमजोर ब्याटिङ।
देशमा कहाँ आन्दोलनै आन्दोलन छ भन्दा समाचार आउने बेला भएको होला। यो गाडी बज्दै बज्दैन, ल्याप्प यो दुई टुक्रा गर्दछु रेडियो।
रेडियो फुटालिकन हुनान बनाउनु पर्यो।
कहाँ बनाउँदै है, यो जहाँ बनाए पनि बिग्रिजान्छ, फुटालेपछि सिधो हुन्छ कि।
आ बाजे, प्रेम रेडियो सर्भिस सेन्टर छ अरे, गाउँलेहरू बनाउन पाइँदैन, तुई फुटाल्न भन्नाउ।
ए भाउवा नरहरी, यो होला त होला, चियो उता बनाउँछ त।
हो काकै, अस्ति मैले पनि त्यही बनाएँ। तुम त वृद्ध भत्ता आयो होला, त्यहीँ लिकन बनाऊ, तुरुन्तै बनिहाल्छ, राम्रो बनाउँछ काकै। हाम्रा सेवाहरू।
हजुर, हामी कहाँ radio, TV, inverter, converter, calculator, DC charger, power controller, mixer, sound system आदि मेसिनरी सामानहरू दक्ष प्राविधिक प्रेमराज नेउपानेबाट मर्मत गरिन्छ।
जननाथ माध्यमिक विद्यालयको सटर नम्बर 1 मा एकचोटि पसेर हेर्नुहोला।
Proprietor Premraj Neupane,
mobile number 9848300282।
Prem radio service centre.
खुला खबर अब विस्तारमा। जुम्लाको सिंजा क्षेत्रमा सञ्चालन हुने गाडीको भाडा दर नियमानुसार सस्तो र सुलभ गर्न स्थानीयले माग गरेका छन्। स्थानीयले भाडा चर्को भएको भन्दै प्रमुख जिल्ला अधिकारी दीपक पौडेललाई ध्यानाकर्षण पत्र समेत बुझाएका हुन्। स्थानीय अगुवाले भाडा चर्को भएकोले स्थानीय मारमा परेको बताउँदै यस विषयमा ध्यान दिन जिल्ला प्रशासन कार्यालयमै पुगेर जानकारी गराएका छन्। जुम्ला निर्वाचन क्षेत्र प्रदेश ख का नागरिकहरूले दिएको ध्यानाकर्षण पत्र विकासको मेरुदण्डको रूपमा रहेको सड़क सञ्जाल, त्यसमा कर्णाली राजमार्ग पक्की भइसकेको, नागमा गंगबडी सड़क समेत केही भाग पक्की, पीसीसी ग्राबिल समय सोझै सहजै गाडी गुडिरहेको अवस्थामा साथै अन्य पालिकाहरूमा जोड्ने सड़क पनि सहजै यातायात सञ्चालन भइरहेको अवस्थामा पनि हाम्रो जुम्लामा चल्दै आएका सार्वजनिक यातायात व्यवसायी तथा यातायात सञ्चालन गर्ने यातायात व्यवसायीले कहिले भाडा घटाउने कहिले बढाउने मनमानी तरिकाले भाडा उठाउँदै असुल्दै आइरहेको सर्वविदितै छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, ती सवारी साधनमा बाध्यताले समस्याले रहरले यात्रा गर्ने हामी सबै यात्रुहरूलाई एकदमै मर्का परेको हुँदा नेपाल सरकारको ऐन नियम कानून कार्यविधि बमोजिम जुम्ला भित्रका सड़कमा चल्ने सार्वजनिक यातायातका साधनहरूको भाडा दर तत्काल कायम गरिदिनु हुन अनुरोध गर्दछौं। स्थानीय हर्षबहादुर शाहीले भाडा दर नियमानुसार कायम गरिनुपर्ने माग गरिएको जानकारी दिएका छन्। उनले अहिले बाटो पनि बिस्तारै राम्रो बन्दैछ, ड्राइभिङ यसलाई पुनः सुन्नुहोस्, अहिले बाटो पनि बिस्तारै राम्रो बन्दैछ, EV गाडी पनि आइसके तर चर्को भाडा भएकोले नियमित गर्नुपर्ने उनले बताएका छन्। स्थानीय प्रयाग आचार्यले सरकारको नियमानुसार भाडा दर कायम गर्नुपर्नेमा जोड़ दिएका छन्। उनले यो छलफल चाँडै अगाडि बढाइनु पर्ने सुझाव दिएका छन्। प्रमुख जिल्लाधिकारी प्रदीप पौडेलले 2 वर्ष अगाडि यो विषयमा एउटा टिम बनाएको जानकारी दिँदै यो टिम बसेर छलफल गर्न सकिने बताएका छन्। उनले यस विषयमा आइतबार 11 बजे छलफल गर्ने प्रतिबद्धता समेत जानकारी दिएका छन्।
प्रमुख जिल्ला अधिकारी पौडेल जुम्ला आएको 2 हप्ता भएको छ। नागरिकहरूले नयाँ प्रमुख जिल्ला अधिकारीलाई विभिन्न सवालमा फेरि काम गर्न सुझाव दिँदै आएका छन्। जुम्ला बजारबाट नागमा हुँदै सिजा क्षेत्रको सार्वजनिक गाडीको भाडा नागमा 400, सिजाको नराकोट जान 700 तथा गोठजिउला पुग्न 8 देखि 1000 भाडा लिने गरिएको स्थानीयले बताएका छन्। तर बीचबीचमा महँगो लिन गरिएको गुनासो आएको छ। खुला खबरमा अब कर्णाली प्रदेश खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले प्रदेश सरकारले नागरिकको अपेक्षा र आवश्यकता अनुसार काम गर्न नसकेको स्वीकार गरेका छन्। बुधबार प्रदेश योजना आयोगद्वारा वीरेन्द्रनगरमा आयोजित कर्णालीको विकासमा सरकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री कडेलले यस्तो बताएका हुन्। कडेलले अन्य प्रदेशको तुलनामा कर्णालीको अवस्था कमजोर रहेको र काम गर्ने पुरानै मानसिकताका कारण जनतामा निराशा छाएको बताएका छन्। उनले भने, सरकार घोषणा हुँदैमा र मन्त्रीको गाडी गुड्दैमा मात्र कर्णालीको भलो हुँदैन। नतिजा देखिने गरी काम हुन नसक्दा निराशाजनक अवस्था छ। विकास र प्रशासन सञ्चालनमा पुरानी संरचना र मानसिकता हाबी भएको उनको गुनासो छ। संघीयता कार्यान्वयनमा आए पनि प्रशासनिक संरचना र जनशक्ति व्यवस्थापन केन्द्रीकृत नै छ। उनले भने, हामीसँग आवश्यक तहको जनशक्ति छैन। आएका जनशक्तिलाई पनि पूर्ण अधिकार र मान्यता दिएका छैनौं। मुख्यमन्त्रीले कर्मचारी तन्त्रको कार्यशैलीप्रति तीखो असन्तुष्टि व्यक्त गरेका छन्। दैलेखको भगवतीमाई गाउँपालिका 3 स्थित मेल तोलेकी अमृता कुमारी खड्काले यही मक्सिरको दोस्रो हप्ता दोस्रो सन्तानलाई जन्म दिइन्। 35 वर्षीय खड्का घरको दोस्रो तलामा भेटिँदा नवजात शिशुलाई काखमा च्यापेर अगेनाको राप तापिरहेकी थिइन्। 6 वर्षीय छोरी उनकै अगाडि लुटपुटिरहेकी थिइन्। गर्भावस्थादेखि सुत्केरी नहुन्जेलसम्म दुःख र पीड़ा भयो होला नि, जिज्ञासा झर्न नपाउँदै उनले भनिन्, महिला यसमाथि गर्भावस्था, यसमा सुत्केरी हुँदा नपाएको दुःख र कष्ट कहिले पाउनु? प्रसव पीडा बिना नयाँ सृष्टि कहाँ हुन्छ? जवाब दिइरहँदा उनको अनुहारमा चमक पनि देखियो। छोरा जन्मिएकोले खुसी भएको भन्ने जिज्ञासामा उनले भनिन्, होइन होइन, अहिलेको जमानामा छोराले भन्दा छोरीले पाल्दछन्। नानी बाबुमा केही फरक छैन। नानी जन्माउनुभन्दा बाबु पाउन सजिलो भयो भनेर खासै पीडा भएन भनेर उनी आफ्ना सुत्केरी हुँदाका पीडा सुनाउनुभन्दा स्वास्थ्य आमा समूह र महिला स्वयंसेविकाले गरेको सहयोग सुनाउन आतुर देखिन्थिन्। स्वास्थ्यकर्मीले दिएको निर्धारित मितिभन्दा करिब 15 दिन अगाडि नै उनी सुत्केरी भएकी थिइन्। अमृतालाई सुत्केरी व्यथाले च्याप्ने बित्तिकै उनका पति निर्मल खड्काले छिमेकीको सहायताले स्ट्रेचरमा बोकेर घरभन्दा करिब 1 घण्टा टाढाको स्वास्थ्य संस्था बर्थिङ सेन्टरमा पुर्याएका थिए। निर्मलले भने, गर्भवतीलाई स्ट्रेचरमा बोक्नुको अर्को विकल्प यहाँ छैन। बर्थिङ सेन्टर त छ, टाढा पर्छ, सेवा त ठिकै छ। अमृतालाई गाउँका महिला स्वयंसेविकाले अमृता गर्भावस्था भएदेखि सुत्केरी नहुन्जेलसम्म ख्याल गरिरहे। उनले भनिन्, आज पनि तपाई आउनु अघि स्वयंसेविकाको टिम आएको थियो। मलाई र बाबु शिशुलाई केही समस्या भएको छ कि छैन भनेर सोध्नुभयो। मैले ठिकै छ भनिदिए। उनले उहाँ जानुभयो। स्वयंसेविकाको सबै सल्लाह मानेका कारणले गर्भावस्थादेखि सुत्केरी हुन सजिलो भयो। श्रीमानले भन्दा महिला स्वयंसेविकाले ख्याल गर्छन्। प्रसव पीडा हराइसक्यो, भुलिसकियो, सम्झेर पनि के गर्नु र गाउँमा गठन भएका स्वास्थ्य आमा समूह र महिला स्वयंसेविका गर्भवती एवं नवजात शिशुको स्याहार गर्न प्राय साँझ बिहान तल्लीन छन्। कतिपय अवस्थामा उनीहरूले नै गर्भवतीलाई स्ट्रेचरमै बोकेर बर्थिङ सेन्टरमा लैजानु पर्ने अवस्था यहाँ विद्यमान छ। हालसम्म गाउँमा एम्बुलेन्स छैन। गाउँका युवा र अन्य पुरुष कामको खोजीमा अन्यत्र गएकोले यहाँ स्वास्थ्य आमा समूह र महिला स्वयंसेविका नै गर्भवतीका लागि भरोसा बनेका हुन्। दैलेखका गाउँ गाउँमा केही वर्षअघि भत्काएका छाउगोठ फेरि नयाँ रूपमा ठडिन थालेका छन्। केन्द्र सरकारले छाउपडीलाई दण्डनीय अपराध घोषणा गर्दै स्थानीय तहलाई अभियान सञ्चालन गर्न निर्देशन दिएपछि धेरै स्थानमा पुराना छाउगोठ भत्काइएका थिए। अहिले त्यही ठाउँमा फेरि नयाँ संरचना निर्माण हुन थालेको स्थानीयवासी बताउँछन्। 8-20 नगरपालिका 1 सत्तलाका वडाध्यक्ष बम बहादुर राउतका अनुसार वडामा रहेका 652 घरधुरी मध्ये करिब 250 भन्दा बढी घरमा छाउगोठ पुनः बनेका छन्। अभियानका बेला धेरैले भत्काए वडाध्यक्ष राउत भन्छन्, तर अहिले सुधार गरिएका छाउगोठ फेरि बनाइदिएछन्।
हुम्लाको एउटा विद्यालयले शिक्षक नियुक्तिका लागि पाँचौं पटक विज्ञापन गर्दा पनि कसैको निवेदन परेको छैन। सर्केघाट गाउँपालिका 1 को जैरा गाउँको सरस्वती माविले गत भदौबाट लगातार शिक्षक भर्नाका लागि विज्ञापन गर्दा कसैबाट पनि निवेदन पेश नगरिएको, गत भदौमा 15 दिनको अवधि राखेर सुरु गरिएको शिक्षक भर्नाका लागि गरिएको विज्ञापनमा कसैले पनि निवेदन नपरेका।